Hello everyone, welcome to my channel.
यो बजेको Sunblock हो बाबु।
सबैजना सन्चै हुनुहुन्छ होला र आज चाहिँ मैले मेरो भ्लग लिएर आएको छु। यो चाहिँ मेरो बाबुको लास्ट फ्राइडेको school टाइमको मोमेन्ट हो।
Where is your bag? Where is your bag?
ऊ स्कुल जाने बेलामा चाहिँ एकदम खुसी भएर जाने गर्छ, त्यही भएर चाहिँ मलाई अझै क्याप्चर गर्नु मन लाग्छ, किनभने यो मोमेन्ट सधैँ आउँदैन अनि त्यसै कारणले पनि मैले यो भ्लगमा राखिदिएको हो। ऊ स्कुल जाने बेलामा चाहिँ एकदम ह्याप्पी भएर एकदम रेडी भएर जान खोज्छ र यो देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ, किनभने सानो सानो बाबु नानीहरूलाई चाहिँ घरभन्दा चाहिँ अब स्कुल जानलाई चाहिँ अब एकदम नरमाइलो लाग्ने, रुने कराउने जस्तो गर्छ नि त बच्चाहरूले, तर उसलाई चाहिँ स्कुल जान चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ अनि it seems so happy for me.
Carry your bag. ल, bag, carry your bag. Okay, ल। Viewers, almost ready to go to school. Oh my God, look at ल, where is your chappal, slipper?
र ऊ एकदम खुसी भएर गएको देखेर चाहिँ मलाई पनि एकदम खुसी लाग्छ।
Okay, let's go. Priyansh is almost ready to go. Priyansh चाहिँ रेडी भइसक्यो। He is waiting for his बजे। Oh, where is your chappal? खै हजुरको चप्पल कहाँ छ? ओ चप्पल ल्याउने? ल wait, you stay here, you stay here. म प्रियन्सजीको चप्पल लगाइदिन्छु। ल, ओहो हो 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 हो, ओके ओके ओके। प्रियन्सजीले मोइस्चराइजर लगाएर है, अनि हजुर, ओके ओके, वेट, अब अर्को चप्पल लगाउने है। ल एकछिन चाहिँ यो, यो ठिक छ। ल लगाउनुहोस्, लगाउनु न this side. ए नभ। ओहो, स्कुल जाने हो? स्कुल जानुहुन्छ? है, खै त बजे, बजेलाई वेट नगर्ने हो? हँ? बजे नझर्ने, बजे पर्खिनु परेन? हो र, ट्र्याक्टर आएछ, ट्र्याक्टर आएछ। ल जानुहुन्छ, बाई। खै त बजे, बजेलाई बोलाउनुहोस्, आउनुहोस् भन। बजे, ले बजे आउनुहोस् भन। आउनुहोस्। बजे आउनुहोस् रे छिटो। बजे, बजे कहाँ गयो गयो? ल छिटो बजे, यहाँ बजे आउनुहोस् भनिसक्यो।
ऊ चाहिँ बजेसँग स्कुल जाने गर्छ अहिले चाहिँ। अहिले म अलिकति सन्चो नभएको भएर पनि ऊ चाहिँ अहिले बजेसँग जाने गर्छ, बजेको लागि वेट गरिरहेको छ। भने यो चाहिँ यो सन्डे आजको भिडियो हो, जसमा चाहिँ ऊ आज रेनी सिजन छ, बाहिर घुमाउन लिएर जान्छु भन्ने सोचेको थिएँ, तर पानी परेको हुनाले चाहिँ मैले लिएर जान सकिनँ।
सिट, कहाँ सिट गर्ने म?
अनि हामी चाहिँ यसरी घरमा बाल्कनीमा खेलेर चाहिँ बस्यौँ। अनि मैले पनि उसँग टाइम स्पेन्ड गरेँ, अनि उसले पनि वर्ड्सहरू सिक्दैछ, उसले आफ्नो होमवर्कहरू गर्ने अनि त्यसपछि गेम्सहरू खेल्ने गरेर चाहिँ हामीले बितायौँ। यसरी चाहिँ रमाइलो भयो। बच्चासँग टाइम स्पेन्ड गर्दा चाहिँ हामीलाई धेरै रमाइलो हुन्छ एज अ मदर, किनभने यो मोमेन्ट सधैँ हामीलाई फिर्ता हुँदैन। त्यसैले चाहिँ यी मोमेन्टहरूसँग चाहिँ हामी इन्जोय भएर चाहिँ बस्नुपर्छ। र साथमा चाहिँ मैले आज उसलाई, ऊ चाहिँ अलिकति न्युट्रल खानेकुरा मनपर्छ, लाइक टेस्टमा चाहिँ अलिक न्युट्रल, धेरै गुलियो पनि होइन अनि धेरै अमिलो पिरो त अब यस्तो खानेकुरा भएन। त्यसै कारणले अस्ति आँटो थोरै बचेको थियो, त्यसमा चाहिँ मैले ज्वानो अनि त्यसपछि गएर जिराहरू चाहिँ भुटेर अथवा पकाएर चाहिँ आँटालाई यसरी चाहिँ मुसेको थिएँ। अनि जसमा चाहिँ मैले नमकिन बनाउनको लागि चाहिँ यसरी तयार गरेँ। अनि मेरो बाबुलाई चाहिँ यस्तो न्युट्रल टेस्ट चाहिँ एकदम मनपर्छ, जस्तै रोटी, सेल रोटीहरू, पुरीहरू, सुक्खा रोटी खालका चिजहरू चाहिँ न्युट्रल टेस्टको चिजहरू चाहिँ उसलाई मनपर्ने गर्छ। अनि मलाई उसले यो निम्किन, उसले दालमोटहरू पनि दिनुभन्दा अब त्यसमा एकदम मसालेदार हुन्छ र बाहिरबाट बनेको हुन्छ, अलिकति पिरो पनि चटपटा हुन्छ। अनि यो चाहिँ मैले हल्का नुनहरू हालेर मैले यसरी बनाइदिएको थिएँ र मिठो भएको थियो। मेरो बाबुलाई चाहिँ एकदम मन पर्यो। अनि यो बचेको पनि थियो, पछि स्न्याक्स टाइमको लागि कुनै समय खानुहुन्छ भन्ने सोचेर मैले फेरि राखेँ। अनि बच्चाको लागि यसरी बनाउने भन्ने जुन समय छ यो पनि एउटा छुट्टै समय रहेछ।
प्रियन्स चाहिँ अब निम्किन खानालाई एकदम रेडी भइसकेको छ।
अनि जे होस् लगभग एकदम क्रिस्पी बनेको थियो अनि अलिकति ब्ल्याकिस भएको थियो होइन, तर मलाई चाहिँ मजाले पाकेको नै ठिक लाग्छ, यो सेतो सेतो कलरभन्दा पनि।
म उसलाई चाहिँ अहिले चाहिँ म यति नै दिन्छु उसलाई।
अनि त्यसपछि मजाले पाकेर मैले चाहिँ बाबु चाहिँ एकदम रेडी भयो, टक्क उठेको थियो सुतेर।
Priyansh is ready. Priyansh, ल लिनुहोस्।
ऊ सुतेको बेलामा चाहिँ मैले म्यारिनेट गरेर मैले बनाउन चाहिँ तयारी गरेको थिएँ भने ऊ ठ्याक्क उठेपछि चाहिँ मैले उसलाई चाहिँ पस्काएर रेडी गरेँ।
खानुहोस्। हजुर, यस यस, हजुर, चाहिँ खाने।
यो त अलिकति ट्रायङ्गल डायमन्ड सेपको भएर चाहिँ उसको बुकहरूमा चाहिँ पिज्जा पनि त्यस्तै सेपको भयो। उसले चाहिँ यो त पिज्जा होला भन्ने कुराहरू गरिरहेको थियो, पिज्जा पिज्जा भन्थ्यो, उसले निम्किन भन्दा पनि पिज्जा भन्ने चाहिँ उसले यसलाई चाहिँ थट आउट गर्यो।
हजुर, पिज्जा हो।
अनि that's good part. उसले चाहिँ सेप आइडेन्टिफाई गरेर चाहिँ कुनै चिजलाई चाहिँ उसले रिलेट गर्छ भने त्यो बच्चाले सिक्दैछ भन्ने कुरा पनि बुझ्न पर्छ।
My God.
अनि उसलाई चाहिँ एकदम मन परेको थियो। अनि उसले चाहिँ बिस्तारै बिस्तारै क्रिस्पी क्रिस्पी निम्किन चाहिँ उसले खायो र साथमा मैले बजेलाई पनि बोलाउनुहोस् भनेर बजे र नाति चाहिँ सँगै बसेर चाहिँ निम्किनको चाहिँ क्रिस्पी निम्किन चाहिँ इन्जोय गरिरह्यो। अनि मलाई चाहिँ ठिकै ठिकै मनपर्छ, त्यति मन पर्दैन, मलाई खासै खाने मन त थिएन। अनि मैले चाहिँ उहाँहरू खाएको चाहिँ मैले यसरी क्याप्चर गरेँ, किनकि यो दिन फेरि समय फेरि फिर्ता आउँदैन, उमेर बिस्तारै जान्छ है। यो नै मेरो ठुलो चाहिँ मेरो लागि चाहिँ एकदम त्यो चाहिँ एउटा मोमेन्ट हुन्छ जसमा चाहिँ मलाई चाहिँ क्याप्चर गर्नु मन लाग्छ है।
ल यहाँ चाहिँ अलिकति बाँकी छ।
त्यसै कारणले मैले चाहिँ यसरी चाहिँ भ्लग्सहरू बनाउने गर्छु, स्पेसल्ली यसरी चाहिँ बसेर चाहिँ खाने गर्यो उसले। अनि मलाई पनि खुसी फिल भयो उनीहरूले यसरी खाँदा। बज्यैसँग टाइम स्पेन्ड गरिरहेको छ, ग्रान्ड पेरेन्ट्स होइन, विथ ग्रान्ड सन ग्रान्ड चाइल्डसँग चाहिँ टाइम स्पेन्ड चाहिँ एउटा गर्न चाहिँ दिनुपर्छ।
मिठो छ? बज्यैले के गरेछ? के हो बज्यै? ओ उन।
अनि उसलाई चाहिँ फेरि खानु मन लागेछ, अनि उसले फेरि खान माग्न आयो। अनि यो क्रिस्पी कुरा हो नि त, त्यही भएर धेरै चाहिँ दिनु हुँदैन भनेर मैले उसलाई फकाएर चाहिँ ल यति नै हो है भनेर मैले उसलाई चाहिँ दिएँ। र ऊ फेरि टक्क गएर बजैनिर गएर चेयरमा बसेर उसले चाहिँ खायो। त्यसपछि गएर अनि अलिकति बचेको थियो, पछिको स्न्याक्स टाइमको लागि हुन्छ भनेर चाहिँ मैले यसरी डब्बामा चाहिँ राखिदिने गरेँ। अनि मलाई चाहिँ यसरी बनाएर राख्न चाहिँ एकदम मन लाग्छ, तर पहिला म जबमा भएको हुनाले चाहिँ मलाई अलिकति टाइम पाइरहेको थिएन, टाइम भइरहेको थिएन मलाई। तर अहिले चाहिँ म अलि रेस्टमा भएको हुनाले मलाई चाहिँ अब अलिकति जाँगर लागेको जस्तो लाग्यो भने चाहिँ म यसरी चाहिँ बनाउन चाहिँ मलाई इच्छा लाग्छ। अनि उसले फेरि माग्यो, अनि अहिले पटक चाहिँ मैले थोरै दिएँ किनभने यो चाहिँ लास्ट टाइम हो है भनेर उसलाई फकाएँ। त्यसपछि मैले सबै कुराहरू सबै चिजहरू सफा गरेर चाहिँ भाँडाहरू धोएँ। अनि यसरी चाहिँ जे होस् उसलाई स्न्याक्स चाहिँ मैले आज यति नै गरेँ उसलाई, किनभने अब धेरै बिहान बेलुका भात भन्दा भएन, यसरी चाहिँ मैले कहिले चाउचाउ, कहिले अब पुरी, कहिले रोटी गरेर यसरी चाहिँ मैले स्न्याक्स टाइममा चाहिँ कहिले दही फ्रुट्ससँग चाहिँ मैले यसरी चाहिँ बिच बिचमा डे टाइममा चाहिँ स्न्याक्सलाई चाहिँ अलिकति बिहान बेलुकाको खानाभन्दा चाहिँ डिफ्रेन्ट गर्न चाहिँ मलाई मन लाग्यो। अनि साथमा बेलुकाको लागि पनि तयारी गरेँ, जसमा चाहिँ तामा ल्याएको रहेछ मम्मीले। तामाको तरकारी चाहिँ मैले धेरै आमा छोरी मात्रै भएको हुनाले हामीले धेरै क्वान्टिटीमा चाहिँ पकाएनौँ, किनभने दाल पनि थियो। अनि त्यसपछि मैले चाहिँ तामालाई यसरी बनाएँ, आलु र तामालाई मिसाएर चाहिँ मसाला हालेर यसरी बनाएँ। अनि लगभग तामा र आलुको तरकारी पनि पाक्यो अनि मिठो भएको थियो, मलाई चाहिँ ठिकै लाग्यो, मिठै लाग्यो। अनि त्यसपछि मैले चाहिँ यसरी राखेर अनि हामीले चाहिँ यसरी सँगै बसेर खाना खायौँ। मैले प्रियांशलाई आजभोलि सँगै डाइनिङमा राखेर आफै खाने गर्छ उसले, मैले खुवाउँदा पनि खुवाउँदिनँ। अनि यसरी चाहिँ हामीले समय बितायौँ। Thank you for watching.